आजको वचनको शीर्षक छ Second Coming of Our Lord Jesus Christ, हाम्रो प्रभु येशू ख्रीष्टको दोस्रो आगमन। हामी येशू ख्रीष्टको दोस्रो आगमनको नजिकभन्दा नजिक छौँ। हालेलुया। जुनै पनि बेला उहाँको आगमन हुन सक्छ। आमेन। पहिलो कुरा, के येशू ख्रीष्ट फेरि आउनुहुन्छ? तपाईँलाई थाहा छ, संसारको धेरै विश्वासीहरूले येशू ख्रीष्टको दोस्रो आगमनलाई विश्वास गर्दैन। तर हामी चाहिँ बाइबलको वचनदेखि बाहिर जानु हुँदैन। बाइबलको वचनदेखि बाहिर जानु भनेको चाहिँ बुद्धिमानी होइन। प्रकाशको पुस्तक 22 अध्यायको 7मा यीशुले भन्नुहुन्छ, हेर म चाँडै आउँदैछु, यस पुस्तकको अगमबाणीको वचन पालन गर्ने धन्यको हो। प्रकाशको पुस्तक 22:12 यीशु भन्नुहुन्छ, हेर म चाँडै आउँदैछु, हरेक मान्छेलाई उसले गरे अनुसार दिने इनाम मसँग छ। प्रकाशको पुस्तक 22:20 यसो भन्नुहुन्छ, यी कुराको गवाही दिनेले भन्नुहुन्छ, निश्चय नै म चाँडै आउँदैछु। यूहन्नाको पुस्तक 14 अध्यायको 2 अनि 3 यसो लेखिएको छ, मेरो पिताको घरमा बस्ने ठाउँहरू धेरै छन्, त्यसो नभएको भए के म तिमीहरूलाई भन्ने थिएँ र कि म तिमीहरूको निम्ति ठाउँ तयार पार्न गइरहेको छु, अनि गएर मैले तिमीहरूका निम्ति ठाउँ तयार पारेपछि म फेरि आउनेछु। भन्नुहोस् त, गएर ठाउँ तयार पारेपछि म फेरि आउनेछु, म फेरि आउनेछु। यो कसले भन्नुभएको? यीशु आफैले भन्नुभएको। म अहिले जाँदैछु, तर वान डे जब त्यो ठाउँ तयार हुन्छ नि, I will return definitely, निश्चय नै, ग्यारेन्टी, म फेरि आउनेछु। तर विडम्बनाको कुरा, आज धेरै विश्वासीहरूलाई यीशु ख्रीष्टको आगमनको कुरा मन पनि पर्दैन, कतिले त पत्याउँदैन पनि, कतिलाई थाहा छ र थाहा भए भए पनि यीशु ख्रीष्टको आगमनलाई ठट्टाको रूपमा लिएर जे पाए त्यो जीवन जिइरहेको छ। अनि गएर मैले तिमीहरूका निम्ति ठाउँ तयार पारेपछि म फेरि आउनेछु र तिमीहरूलाई म कहाँ लैजानेछु। हालेलुया। भन्नु, तिमीहरूलाई म कहाँ लैजानेछु। दुलही चाहिँ दुलासँग बस्नुपर्ने हुन्छ, पत्नी चाहिँ पतिको घरमा बस्नुपर्ने हुन्छ। तपाईँ भक्कु श्रृङ्गारेर बस्नुभयो, दुलहा नआओस् त बोर हुँदैन। दुलही श्रृङ्गारिएको नै दुलहा आउँदैछ भनेर दुलहाको घरमा जानुको लागि। अनि बाइबलले के भन्छ? मण्डली त उहाँको दुलही हो, उहाँ त हाम्रो दुलहा हो। त्यसो भए मण्डलीलाई लिनुको लागि उहाँ आउनुहुन्छ। त्यसलाई नै बुझ्ने भाषामा दोस्रो आगमन भन्छ। म फेरि पनि बताउन चाहन्छु, यो पहिलो सेसन हो, यहाँ सबै कुरा भन्नुको लागि म सक्दिनँ। म तपाईँलाई सुरुमा बेसिक फाउन्डेसन बनाउन चाहन्छु। जहाँ म गइरहेछु तिमीहरू त्यहाँ जाने बाटो चिन्छौ। हालेलुया। पहिलो कुरा, यीशु ख्रीष्ट फेरि आउनुहुन्छ। यस, अवश्य आउनुहुन्छ, किनकि यो उहाँ आफैले पनि भन्नुभएको छ, उहाँको अगमवक्ताले पनि भनेको छ, पावलले पनि भनेको छ, पत्रुसले पनि भनेको छ, दानियलले पनि भनेको छ। यो सबै कुरा बाइबलमा अगमबाणीहरू भइरहेको छ। हालेलुया। नम्बर 2 मा यीशु किन आउनुहुन्छ? वाइ यीशु किन आउनुहुन्छ? पहिलो थेसलोनिकीको पुस्तक 4 अध्यायको 16 अनि 17 पद सुन्नुहोला। किनकि प्रभु स्वयं हुकुमको गर्जनसित, प्रधान स्वर्गदूतको आवाज र परमेश्वरको तुरहीको स्वरसित स्वर्गबाट ओर्लनु हुनेछ र ख्रीष्टमा मरेकाहरू चाहिँ पहिले बौरी उठ्नेछन्। जो विश्वासीहरू विश्वासी भएर संसारमा शरीरमा उसको मृत्यु भइसकेको छ, ऊ चाहिँ पहिले बौरी उठ्नेछन्। तब हामी बाँचिरहेको विश्वासीहरू र छोडिगएकाहरू प्रभुलाई आकाशमा भेट्न तिनीहरूका साथसाथै बादलमा उठाइ लगिनेछौँ र यसरी हामी सधैँ प्रभुसँग रहनेछौँ। आमेन। त्यसो भए यीशु किन आउनुहुन्छ अरे? धर्मी जनहरूलाई, जो धर्मी जन विश्वास गरेर मरिसकेको छ उनीहरूलाई बौरी उठाउनुलाई, अनि जो धर्मी जन संसारमा जिउँदैछ उनीहरूलाई सधैँभरिको लागि आफूसँगै लग्नुको लागि। आमेन। यीशुले भन्नुभयो, स्वर्ग बितेर जान्छ, पृथ्वी बितेर जान्छ, मेरो मुखको वचन मात्रै बितेर जाँदैन। यो संसारमा कुनै पनि कुरा पर्मानेन्टली छैन।
तपाईँको एक्सपायर डेट छ भन्नु खोजेको। तपाईँ किन ठुलो कुरा गरेको भनेको, तपाईँको एक्सपायर डेट छ भनेको, तपाईँलाई के को घमण्ड भनेको? You have expired date, तपाईँको एक्सपायर डेट छ। हालेलुया। मेरो छोरी ठुलो हुँदैछ होइन, म बुढो हुँदैछु खास गरी 36 पुगिसकेँ, 4मा 40 पुग्छु, अर्को 40मा 80 पुग्छु। त्यहाँदेखि मलाई पनि कसैले खुवाउनुपर्छ। हिजो मात्र लाग्थ्यो how old are you भन्दाखेरि निरामिषले I'm 8 years old भनेको, 36 भन्ने बेला भइसकेको छ। हेर त फसाद। हालेलुया। अब बुढो हुने मान्छेलाई मन पर्दैन, मान्छेलाई मर्नु पनि मन पर्दैन, तर पनि यथार्थ हो, हाम्रो एक्सपायर डेट छ। हालेलुया। सबै कुराको एक्सपायर डेट छ। अनि बाइबलले भन्छ तर यो विनाशी शरीरले पनि अविनाशी धारण गर्नुपर्छ। हालेलुया। जब यीशु ख्रीष्ट बादलमा देखा पर्नुहुन्छ, जब विश्वासी उहाँलाई भेट्नु जान्छौ, जब मरेका विश्वासी च्यान फोडेर बौरिन्छ, तब यो विनाशी शरीरले अविनाशी धारण गर्छ, तब यो मरणशील शरीरले अमरत्व धारण गर्छ, यो करप्टेबल शरीरले इनकरप्टेबल शरीर धारण गर्छ। हालेलुया। त्यो दिन यो डन्डीफोर पनि हराउँछ, त्यो दिन यो ट्याटु पनि हराउँछ, त्यो दिन यो सेतो कपाल पनि हराउँछ। हालेलुया। त्यहाँनिर यो जात पनि मेटिन्छ, त्यहाँनिर रोग पनि हराउँछ, त्यहाँनिर गरिबी पनि हराउँछ, त्यहाँनिर श्राप पनि हराउँछ, त्यहाँनिर कोही मर्दैन। बाइबलले भन्छ सिंह र हरिण त सँगसँगै खेल्छ अरे। हालेलुया। अहिले खेल्छ, खाइहाल्छ नि। हेर्नुहोस् त, त्यहाँ रुनु पर्दैन भन्छ बाइबलले। हालेलुया। परमेश्वरले हामीलाई उहाँसँग सधैँभरिको लागि राख्नुको लागि आफ्नो पुत्र यीशुलाई पठाउनुहुन्छ। हालेलुया। हामी यो संसारमा सधैँभरिको लागि छैनौँ। यो संसार एउटा ट्रायल हो। जब ट्रायल पास हुन्छ नि तपाईँले लाइसेन्स पाउँछ। यो संसार एउटा टेस्ट हो, एउटा यो ट्रायल हो। यहाँ तपाईँले कसरी जिउनुहुन्छ त्यो कुराको लेखाजोखा उहाँले गर्नुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया। तब हामी बाँचिरहेका विश्वासीहरू र छोडिगएकाहरू प्रभुलाई आकाशमा भेट्न तिनीहरूका साथसाथै बादलमा उठाइ लगिनेछौँ। अनि उठाइ लगिने काम यो पहिलो घटना पनि होइन। फेरि बाइबलमा हनोक जिउँदै स्वर्ग गएको छ, उठाइ लगेको छ, एलिया पनि गएको छ, यीशु आफै पनि जानुभयो, हामी पनि जान्छौँ। हालेलुया। यो पहिलो घटना होइन नि त। हनोकलाई परमेश्वरले जिउँदै स्वर्ग लग्नु भएन। बाइबलले के भन्छ? हनोक परमेश्वरसँग हिँड्थे र हनोक काहीँ पनि भेटाएन भनेको छ। परमेश्वरले उठाइ लग्नुभयो, उसको ऱ्याप्चर भयो। हिँड्दै त सुई माथि, एलिया सुई माथि, यीशु प्रभु पनि त मान्छेले हेर्दा हेर्दै माथि गएन। अनि स्वर्गदूत आएर के भनेको छ प्रेरितको पुस्तकमा? हे गालिलका मान्छे हो, के टल्ल परेर हेरिराखेको? जसरी यीशु माथि जाँदै हुनुहुन्छ एक दिन त्यसरी नै आउनु पनि हुन्छ। हालेलुया, हालेलुया, हालेलुया। अब प्रभुको आगमनको वचन चाहिँ विश्वासीको लागि डरको वचन होइन है। यो प्रभुको आगमनको वचन चाहिँ विश्वासीको लागि चाहिँ उत्साहको वचन हो, यो खुसीको वचन हो। म चाहिँ तपाईँहरूलाई डराउनु लागेको होइन, किनकि बाइबलले डरा काहीँ पनि भनेकै छैन। यहाँ यसो भन्छ 15 पदमा, सरी 18 पदमा, यसै कारण एउटा विश्वासीले अर्को विश्वासीलाई यी वचनले उत्साह देऊ भनेको छ। हालेलुया। तपाईँको दुलो आउँदै हुनुहुन्छ। हालेलुया। तपाईँको दुलो आउँदै हुनुहुन्छ, के तपाईँ खुसी हुनुहुन्न? साथीलाई भन्नुहोस् न, उहाँ आउँदै हुनुहुन्छ, उहाँ आउँदै हुनुहुन्छ, खुसी हुनुहोस्। He is coming, he is coming. कुन चाहिँ दुलो होला हौ? दुलो आउँदाखेरि पनि निराश भएर बस्ने एक अर्थमा चाहिँ हुन्छ है, एउटा अवस्थामा चाहिँ हुन्छ, यदि उसको लभ अर्कैसँग परेको छ भने। छ घरको मान्छेले जबरजस्ती बिहा गरिदियो भने त दुलो आउँदाखेरि पनि त निराश भएर बस्छ नि त, किनकि लभ अर्कैसँग परेको छ। मेरो विश्वासी, कतै तपाईँको लभ संसारसँग त परेको छैन, संसारको थोकहरूसँग लभ नपर्नुहोस् है। हाम्रो लभ चाहिँ स्वर्ग थोकसँग पर्नुपर्छ। बाइबलले भन्छ संसारको हरेक कुराहरू बितेर जान्छ। कलस्सीको पुस्तकले भन्छ माथिको कुरामा मन लगाओ। हालेलुया, हालेलुया। माथिको कुरामा मन लगाओ।
Yes, my Jesus, hallelujah. भनौँ न, माथिको कुरामा मन लगाऊ। नम्बर 3 मा यीशु कसरी आउनुहुन्छ? मत्तीको पुस्तक 24 अध्याय खोल्नुहोस्। मत्तीको पुस्तक 24 अध्यायको 42, 43, 44 हामी हेर्नेछौँ। यसकारण जागा रहो, किनकि कुन दिन तिमीहरूको प्रभु आउनेछ सो तिमीहरूले जान्दैनौ। तर यो जानिराख कि घरको मालिकले चोर रातको कुन समयमा आउँछ भनी जानेको भए ऊ जागा रहने थियो र आफ्नो घर फोर्न दिने थिएन। यसै कारण तिमीहरू पनि तयार रहो, किनकि मानिसको पुत्र तिमीहरूले नचिताएको बेलामा आउनेछ। आमेन। भन्नु त, मानिसको पुत्र हामीहरूले नचिताएको बेलामा आउनेछ। सडनली आउनुहुन्छ क्या, तपाईँलाई थाहै हुँदैन। कस्तो झुक्याएर आएको प्रभु। मलाई त ठिकै लाग्यो झुक्याएर आएको, एकदम राम्रो लागेको छ। नत्र त हामी आज दिनभरि पाप गरेर भोलि पछताप पनि गरिदिन्छौँ। भोलि प्रभु आउने जस्तै सुन्नुहोस् न, अस्ति कोरोना आयो नि त, अस्ति होइन, 3 वर्ष महामारी आयो नि त, यहाँ कम्ता विश्वासीले पछताप गर्यो। आम्मामा, तपाईँलाई थाहा छैन होला, जब कोरोना आयो, जब महामारी आयो नि, संसारको प्राय प्राय विश्वासीहरू नि प्रभुको आगमन हुन्छ भनेर रुनु थाल्यो, उपवास बस्नु थाल्यो, पश्चाताप गर्नु थाल्यो, सबै नर्मल भयो नि, सबै बिर्सिगयो फेरि। हेर्नुहोस् त, त्यही भएर याद गर्नु होला, प्रभु चाहिँ नि हामीले नचिताएको बेलामा आउँछ। यसको लागि हामी चाहिँ जागा रहनुपर्ने हुन्छ। यो जागा रहनु भनेको चाहिँ तपाईँ नसुत्नु भनेको होइन, तपाईँ आत्मामा जाग्नु पर्यो। आमेन। तपाईँ आत्मामा जागेर बस्नु पर्यो। हालेलुया। तपाईँ प्रार्थनामा बस्नु पर्यो, तपाईँ विश्वासमा बस्नु पर्यो, तपाईँ आत्मिक जीवन तपाईँ राम्रो पारिकन बस्नु पर्यो। आत्मामा राम्रै हुनुहोस्, यो पनि श्रृङ्गार गर्नुहोस्, तर परमेश्वरलाई चाहिँ तपाईँको स्पिरिटको चाहिँ आत्मा चाहिँ तपाईँको कस्तो छ, तपाईँको आत्मिक जीवन चाहिँ कस्तो छ, त्यो चाहिँ उहाँलाई एकदम धेरै मनपर्छ। त्यही कारणले परमेश्वरले तपाईँको यो दिमागको नलेज, तपाईँको यो सुन्दरता, तपाईँको यो केही पनि हेर्दैन। तपाईँले उहाँलाई कति खोज्नुहुन्छ, तपाईँ उहाँलाई कति माया गर्नुहुन्छ, तपाईँ उहाँको वचनमा कति थरथरी काम्नुहुन्छ, तपाईँ कति आज्ञा पालन बनेर जिउनुहुन्छ, त्यो कुरा मात्र उहाँलाई चाहिँ भ्यालु गर्छ। हालेलुया, हालेलुया। यसकारण जागा रहौ, किनकि कुन दिन तिमीहरूको प्रभु आउनेछ सो तिमीहरूले जान्दैनौ। तर यो जान कि घरको मालिकले चोर रातको कुन समयमा आउँछ भनी जानेको थियो भने ऊ जागा रहने थियो र आफ्नो घर फोर्न दिनु थिएन। मत्ती 24:36 हामी हेरौँ न। तर त्यस दिन र घडीको विषयमा पिता बाहेक कसैले जान्दैन, न त स्वर्गका दूतहरूले न त पुत्रले। सुन्नुहोस् है, कुनै पनि अगमवक्ताहरू आएर, कुनै पनि प्रेरितहरू आएर, कुनै पनि पास्टरहरू आएर, कुनै पनि प्रभुको जनहरू आएर मलाई परमेश्वरले दर्शन दियो, मलाई त उहाँले भयङ्कर चलाएको छ भनेर तपाईँको घरमा आएर प्रभु भोलि नै आउँछ भनेर ग्यारेन्टी दियो भने भाग्नुहोस् है, ऊ चाहिँ झुटो हो। किनकि बाइबलले त्यो कसैलाई थाहा छैन भनेको छ। अब हामी बाइबल पढ्दैनौँ। अनि मैले अस्ति हाम्रो एकजना विश्वासीलाई सायद भन्दै थियो होला, हामी बाइबल पढ्दैनौँ, हामीलाई केही थाहै छैन। अनि एकजना प्रभुको जन झैँ बनेर आयो भने म त सपना देख्छु, स्वर्गदूत देख्छु, दर्शन देख्छु भनेर आएर भन्यो भने प्रभु त भोलि नै आउनुहुन्छ, यो सुन किन चाहियो, यो चाँदी किन चाहियो, यो घर किन चाहियो भनेर सबै माग्यो भने दिएर नपठाउनुहोस् है। प्रभुले त्यसरी आउँछु भनेको छैन। कसैलाई पनि थाहा हुँदैन, कसैलाई मतलब कसैलाई पनि। हालेलुया। न प्रेरितलाई, न अगमवक्तालाई, न पास्टरलाई, न शिक्षकलाई, न प्रचारकलाई, न बोनी तामाङलाई, न तपाईँलाई, कसैलाई पनि थाहा हुँदैन। तर बच्चा जन्मिनुभन्दा अगाडि स्त्री मान्छेको पेटको आकार चाहिँ बढ्नु थाल्छ, प्रसव वेदना चाहिँ बढ्नु थाल्छ। त्यसलाई हेरेर तयारी चाहिँ हुने हो। अनिकाल, भूकम्प, महामारी, फाइनेन्सियल क्राइसिस, झगडा युद्ध हाम्रै आँखाको अगाडि भइराखेको छ। यो घट्नेवाला छैन, यो घट्दैन पनि यो, किनकि बाइबलले भन्छ यो त सुरुवात मात्रै हो। बच्चा जन्मिने बेलाको नि प्रसव वेदना नि घट्दैन, बढ्छ। जति बढ्यो नि अब चाहिँ बच्चा जन्मिने समय भयो। हालेलुया। भन्नुहोस् त, प्रभुको आगमन नजिकै छ, एकदम नजिकै छ। तर कसैले पनि मलाई आएर ग्यारेन्टी गरेर आजै हुन्छ भोलि नै हुन्छ भन्नु चाहिँ सक्दैन। एउटा कन्फरेन्समा एकजना अगमवक्ताले फुकेछ, मान्छे बङ्ग्राङ बुङ ढल्नु थालेछ। स्वर्गदूत देखेँ मैले भनिदियो, अब विश्वासीलाई थाहा पनि छैन देख्यो कि देखेन, आमेन आमेन भन्नु थाल्यो विश्वासीहरू। अब यहाँनिर हेर्नुहोस् है, अब विश्वासी आफूले स्वर्गदूत देखेकै छैन, अब अगाडिको वक्ताले भनिदियो, उता विश्वासीहरू आमेन कान भनेर हालेलुया भन्नु थाल्यो। अब भयङ्कर भयो, हेर्नुहोस् है। अनि एकजना स्त्रीले राम्रो घडी लगाएको थियो अरे क्या हातमा, अनि अगमवक्ता चाहिँ गयो अरे, नाइस वाच भन्छ अरे, फेरि यता आएर राफा साखाता रिहाटा ला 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 ओ रामामा गर्छ अरे, फेरि आएर नाइस वाच भन्छ अरे, फेरि यता आएर फुक्छ अरे, मान्छे ढल्छ अरे, फेरि आएर नाइस वाच भन्छ अरे। मागेकै हो। अनि फुकालेर दिएपछि चाहिँ उतिर आएन अरे। हेर्नुहोस् है मेरो विश्वासीहरू, मत्ती 24 अध्याय घरमा गएर पढ्नु होला ल मजाले। थाहा छ त्यहाँ प्रभुले के भनेको छ? अन्त्यको दिनमा चाहिँ नि त चिन्ह चमत्कार गरेर नि त विश्वासीलाई पनि भड्काउनु खोज्छ अरे। याद गर्नु होला मेरो विश्वासीहरू, परमेश्वरको साँचो जन, साँचो सेवकको चिन्ह चाहिँ नि त आश्चर्यकर्म मिराकल छैन है, उसको जीवनमा फलेको फल हो। उसले कति मिठो प्रचार गर्छ त्यो पनि होइन, उसले कति भयङ्कर बोल्छ त्यो पनि होइन, उसले कति मिठो बोल्छ त्यो पनि होइन, ऊ कति महँगो गाडीमा चढ्छ त्यो पनि होइन, उसले कति भूत निकाल्यो त्यो पनि होइन। परमेश्वरको सत्य सेवकको चिन्ह चाहिँ नि त फल हो। यदि तपाईँलाई आश्चर्य कर्म जस्तो लाग्छ भने यीशुले आफ्नै मुखले भन्नुभयो बप्तिस्मा दिने यूहन्नाको बारेमा, तिमीहरू के हेर्नु आएको यहाँ? निगालोले हल्लाएको हेर्नु आएको यहाँ त निगालो छैन। राम्रो राम्रो वस्त्र लगाएको मान्छेलाई हेर्नु आएको भने उसले त ऊँटको लुगा लगाएको छ। तिमीहरू केलाई हेर्ने हो? साँच्चै म तिमीहरूलाई भन्दछु, स्त्रीहरूबाट जन्मेको सबैभन्दा महान चाहिँ यही मान्छे हो। जब ऊ मरुभूमिमा थियो, जब ऊ उजाड स्थानमा थियो, थाहा छ किन? किनकि यूहन्नाले चाहिँ नि त जन्मिने बित्तिकै आफ्नो होल लाइफ नै परमेश्वरलाई सेक्रिफाइस गरिदिएको थियो। हालेलुया। त्यहाँको चिन्ह हुँदैन, हुन्छ। आश्चर्यकर्म हुँदैन, हुन्छ। अस्ति सुडेनबाट एकजना विश्वासीले भन्नुभयो, म अन्य भाषा बोल्नु मन लाग्यो, मलाई प्रार्थना गरिदिनु न, म त चर्च नगएको 10 वर्ष भइसक्यो, किनकि म त ग्रहण गर्ने बित्तिकै विदेशमा आएँ, मलाई त केही पनि थाहा पनि भएन, तर म प्रभुमा डराउनु चाहन्छु, म अन्य भाषा बोल्नु चाहन्छु, म आत्मिक वृद्धि गर्नु चाहन्छु भन्यो। अनि उनले भन्यो, तर म त 10 वर्ष भइसक्यो चर्च नगएको, म त पापी होला भन्यो। मैले भने, तपाईँ 100% धर्मी हो, तपाईँ चर्च गएको कि त्यो पनि मलाई थाहा छैन, तर अहिले म प्रार्थना गर्छु, अहिले नै बोल्नुहोस् भनेको, यीशुको नाममा बोल भनेको खुरुरु अन्य भाषा बोलिदियो। फेरि मैले चर्च नजानु भनेको होइन, चर्च गएको राम्रो हो, तर मैले के भनेको भने नि, मेरो पनि जीवनबाट आश्चर्य गर्न बग्छ, चिन्ह चमत्कार बग्छ, तर मैले चिन्ह चमत्कार मेरो जीवनदेखि बग्यो भन्दै भने त तपाईँले मेरो आश्चर्य कर्म हेर्ने होइन क्या, तपाईँले मेरो क्यारेक्टर हेर्ने हो, तपाईँले मेरो जीवनमा फलेको उहाँको आत्माको फल चाहिँ हेर्नुपर्छ। आमेन। नम्बर 4 मा हामी कसरी तयारी हुने? प्रभुको आगमन नजिक छ, कसरी तयारी हुने? पहिलो कुरा सुन्नुहोस् है, विश्वास गरेको हुनु पर्यो। यदि तपाईँको परिवारलाई माया गर्नुहुन्छ भने उनीहरूलाई पनि राम्रो जीवनशैली जिएर विश्वासी बन्ने प्रेरणा गर्नुहोस्। हिजो एउटा घडी पसलमा गएको थिएँ, हाम्रो घडी बिग्रिएर बनाउनुको लागि। त्यो घडी पसलेलाई म विश्वासी भनेर थाहा छैन, तर उसले एउटा कुरा भन्यो क्या, भाइ यो मान्छे तपाईँ चिन्नुहुन्छ भने। मैले भने अँ चिन्छु दाजु भने। थाहा छ उसले के भन्यो, यो मान्छे विश्वासी हो, यो मान्छे उसको चर्चको अगुवा अरे, मैले यो मान्छेको बारेमा बुझेको, तर यो मान्छेले लास्ट छाडा कुरा बोल्छ भन्यो। थाहा छ उसले के भन्यो, भाइ विश्वासी त यस्तो हुँदैन त, विश्वासी भनेको त प्रभु येशूको वचन सुन्ने मान्छेहरू हो, इमान्दार मान्छेहरू, राम्रो मान्छेहरू हो भन्यो। लु अब यहाँनिर हेर्नुहोस् त, तपाईँको जीवन शैली ठिक भएन भने नि तपाईँले उपवासै बसे पनि, खरानी घसे पनि तपाईँको परिवार प्रभुमा आउँदैन। तपाईँ विश्वासमा राम्रो, जीवनशैली राम्रो पार्नुपर्छ। पहिलो कुरा विश्वास गर्ने, दोस्रो कुरा जागा रहने, तेस्रो कुरा अन्तिम सासम्म विश्वासमा स्थिर हुने। दोस्रो तिमोथी 4 अध्यायको 7-8 हामी हेरौँ न। दोस्रो तिमोथी 4 को 7 र 8, लु 6 देखि नै हेरौँ न। किनभने म त बलिको रूपमा अर्पण लागेको छु र मेरो बिदाईको बेला आएको छ। पावललाई अब मार्नु आँटेको थियो अनि यो कुरा उसलाई पनि थाहा थियो, किनकि पावल चाहिँ जेलमा थियो। भोलि चाहिँ पावलको चाहिँ टाउको काटेर मार्ने कुरा थियो। अनि पावलले आज लेख्दै भन्छ, किनभने म त बलिको रूपमा अर्पण हुन लागेको छु, मेरो बिदाईको बेला आएको छ, मैले उत्तम लडाइँ लडेको छु। हालेलुया। मैले दौड सिध्याएको छु। पावलले परमेश्वरले दिनुभएको विश्वासको दौड सिध्याएछ। मैले विश्वासलाई बचाइराखेको छु। पावललाई मान्छेले मार्नु खोज्यो, झ्यालखानामा हान्यो, पावललाई कम्ता दुःख दिए मान्छेहरूले। तर पावलले के भन्छ, मैले विश्वासलाई बचाइराखेको छु, मैले दौडलाई सिद्ध्याएको छु, अब उपरान्त मेरो निम्ति धार्मिकताको मुकुट राखिएको छ। वाउ, हालेलुया, हालेलुया, हालेलुया। यता हेर्नुहोस् है, अलिकति बुझ्नुहोस् है। पावललाई खबर आयो, तयारी हुआ, भोलि तिमीलाई मार्दैछौ। यो मौत पनि डेन्जर मौत हो, यो चाहिँ घाँटी काटेर मार्दैछौ। थाहा छ पावलले आज के भन्छ उसको छोरो तिमोथीलाई, म त बलिको रूपमा अर्पण हुन लागेको छु, मेरो बिदाईको बेला आएको छ, तर तिमोथी मैले नि बिचमै विश्वास गुमाइनँ, मैले बिचमै विश्वासलाई त्यागेन। यहाँ सुन्नुहोस् है, यहाँनिर नि पावललाई सायद प्रस्ताव आएको थियो होला क्या, यीशुलाई छोड, तँलाई छोडिदिन्छु भनेर। याद गर्नुहोस् है, पावल खबर आएको छ, यदि तपाईँले यीशुलाई छोड्नुभयो भने, यदि तपाईँले आफ्नो विश्वासलाई गुमाउनु भयो भने तपाईँलाई छोडिदिन्छ अरे, तपाईँको मृत्युदण्ड मिना गरिदिन्छ अरे, माफ गरिदिन्छ अरे। थाहा छ पावलले के भनेको छ, यीशु ख्रिस्टलाई नपाएर मर्नुभन्दा यीशु ख्रिस्टलाई पाएर हाँसी हाँसी मरिदिन्छु। Hallelujah, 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 hallelujah. शैतानले ढाँट्नु नपाओस्। यीशु ख्रिस्टलाई त्यागेर बाँच्नुभन्दा यीशु ख्रिस्टलाई पाएर मर्नु नै उत्तम हो। जब त्यो शद्रक मेशक र अबेदनगोलाई आगोमा हाल्छ नि, उनीहरूले विश्वासको उत्तम लडाइँ लड्दै भन्छ, हाम्रो परमेश्वरले आगोदेखि निकाल्नु हुनेछ, तर यदि निकाल्नु भएन भने पनि तपाईँको मूर्तिलाई चाहिँ ढोग्नेवाला छैन। हालेलुया, हालेलुया। तपाईँको घरको समस्याले, तपाईँको परिवारले, तपाईँको रोगले तपाईँलाई येशूसँगको यात्रामा फुल स्टप लाउनु नदेओस् है। हिँडिबस्नुहोस् येशूसँगको यात्रामा, अन्तिम सासम्म हिँडिबस्नुहोस्। हालेलुया। मध्ये तपाईँहरू पनि कतिजना रोगी थियो र डाक्टरले सक्दा नसक्दा तपाईँ यीशुमा आएर निको भएको होला। तपाईँले कति चाँडो बिर्सिनु भएको, यो तपाईँलाई परमेश्वरले दिनुभएको बोनस जिन्दगी हो भनेर। सायद यहाँ मध्ये तपाईँले कतिजना चिन्तामा हुनुहुन्थ्यो होला, डिप्रेसनमा हुनुहुन्थ्यो होला, तपाईँलाई मर्नु भएको थियो होला, तपाईँले प्रभुलाई ग्रहण गर्नुभयो, तपाईँको जीवनमा शान्ति आयो, तपाईँले कति छिटो बिर्सिनु भएको। हालेलुया। कतिजनाको घरमा खानु पनि मुस्किल थियो होला, लाउनु पनि मुस्किल थियो होला। आज तपाईँको जिन्दगी हेर्नुहोस् त, सबै मिलेको छ, तर कति चाँडो बिर्सिनु भएको भन्नुहोस् त, कति चाँडो बिर्सिनु भएको विगतको कुरा। मैले नि सुन्नुहोस् है, मैले नि सुई हानेर सुँगुर फारममा सुतेको बिर्सिनु हुँदैन के। मैले बुढीको दाइलाई काट्नु गएर जेल बसेको बिर्सिनु हुँदैन, दुई दुई पटक सुधार केन्द्र बसेको बिर्सिनु हुँदैन, खाली खुट्टै घर आएको बिर्सिनु हुँदैन। यो हरियालीको जङ्गलमा 11 घन्टा भागेर 5 घन्टा ज्यान बचाउनुको लागि चिहान खनेर सुतेको बिर्सिनु हुँदैन। त्यही कारणले बाइबलमा दाउदले भन्छ, ए मेरो प्राण, उहाँका उपकारहरू नबिर्सी। हालेलुया। उपकारहरू नबिर्सी, जसले तेरा सबै पापहरू क्षमा गर्नुहुन्छ र तेरा सबै रोगहरू निको पार्नुहुन्छ, तेरा शिरलाई करुणा र कृपाको मुकुट पहिराइदिनुहुन्छ। हालेलुया। पावलले जस्तै जुनु छोरी अन्तिम सासमा तपाईँले विश्वासको दौडलाई जोगाउनु पर्ने हुन्छ, ताकि जब तपाईँले यहाँनिर अन्तिम पटक आँखा बन्द गर्नुहुन्छ अनि माथि पहिलो पटक आँखा खोल्नुहुन्छ, त्यो बेलामा पावललाई जस्तै तपाईँलाई पनि परमेश्वरले धार्मिकताको मुकुट ल्याइदिनु पर्ने हुन्छ। हालेलुया, हालेलुया, हालेलुया। थाहा छैन यो वचनलाई तपाईँले कसरी बुझ्दै हुनुहुन्छ। म त यो वचनभित्रै पसिसकेको छु बोल्दा बोल्दै, साँच्चै हो, म त यो वचनभित्रै पसिसकेँ। म त अहिले फिल गर्दैछु पावललाई एक्ज्याक्टली के भएको थियो भनेर। बाइबल चाहिँ नि किताब होइन टाउकोले बुझ्ने, बाइबल चाहिँ पवित्र आत्माले लेखेको। त्यही कारण सुन्नुहोस् है, त्यही कारणले नि त बाइबल नि टाउकोबाट बुझ्दैन। बाइबल बुझ्नुको लागि चाहिँ पवित्र आत्मा चाहिन्छ। अनि पवित्र आत्मासँग तपाईँ घनिष्ठ हुनुभयो भने नि तपाईँ बाइबलको वचन पढ्नुहुन्न क्या, तपाईँ त्यही भित्र छिर्नुहुन्छ। ए पावल भोलि मर्दैछ, उसले कुन चाहिँ आँटले यो भन्नु सक्छ हौ? यो मान्छे किन डराएन? यो मान्छेलाई किन मृत्युको भय छैन? यो मान्छे किन रोएको छैन? यो मान्छे किन गनगन गरेको छैन? किनकि यो मान्छेलाई थाहा थियो क्या कि मैले कसमाथि विश्वास गरेको छु भनेर। हालेलुया। तपाईँलाई थाहा छ तपाईँले कसमाथि विश्वास गर्नुभएको छ? तपाईँले विश्वास गरेको प्रभु चाहिँ नि त यहाँको मात्र प्रभु होइन, त्यहाँको पनि प्रभु हो। हालेलुया। ओ हालेलुया। My Jesus, thank you Lord. विश्वासलाई बचाइराख्नुहोस्। आमेन। सानोतिनो समस्याले रोक्नु हुँदैन, सानोतिनो लफडाले, सानोतिनो व्यवहारले चेप्नु हुँदैन। विश्वासलाई जोगाइराख्नुहोस्। हालेलुया। अपरिपक्व विश्वासीले भन्छ, अपरिपक्व विश्वासीले भन्छ, अपरिपक्व विश्वासीले भन्छ कि मेरो प्रार्थनाको उत्तर दिनुभयो भने तपाईँलाई पछ्याउँछु। परिपक्व विश्वासीले भन्छ दिनु भएन भने पनि झन् धेरै पछ्याउँछु। हालेलुया। किनकि मैले तपाईँको मुहार खोजेको, तपाईँको हात होइन। अनि अभियसली बाइबलमा परमेश्वरले तपाईँ तान्छु पनि भन्नुभएको छ, समात्छु पनि भन्नुभएको छ, तर बाइबलमा नि दामी कुरा छ क्या, म उहाँको मुहारको खोजी गर्छु। हालेलुया। मलाई तपाईँको हात मात्रै होइन, तपाईँको मुहार चाहिएको। एउटा वचन साह्रो छुन्छ क्या मलाई, सोनिया आजभोलि लास्ट छुन्छ त्यो वचन क्या। त्यो चाहिँ के हो भने नि, ख्रिस्टलाई अझै चिन्न पाऊँ र ख्रिस्टदेखि चिनिन पाऊँ। यो त गहिरो वचन छ, यसलाई बुझ्नु धेरै गाह्रो छ। ख्रिस्टलाई चिन्नु एउटा कुरा हो, ख्रिस्टदेखि चिनिनु अर्को कुरा हो। ख्रिस्टलाई चिन्नु एउटा कुरा हो, ख्रिस्टदेखि चिनिनु अर्को कुरा हो। भनौँ न, म अन्तिम सासम्म स्थिर रहनेछु, अन्तिम सासम्म स्थिर रहनेछु। हिब्रूको पुस्तक 9 अध्यायको 28 हेरौँ ल के लेखेको छ। त्यसरी नै ख्रिस्ट येशू पनि धेरैजनाको पाप बोक्नुलाई एकैपल्ट बलिदान हुनुभयो र उहाँ दोस्रो पल्ट देखा पर्नुहुनेछ। भन्नुहोस् त, दोस्रो पल्ट देखा पर्नुहुनेछ। दोस्रो पल्ट देखा पर्नुहुनेछ। पाप बोक्नुको लागि होइन, फेरि पाप बोक्नुको लागि होइन, तर उत्सुकतापूर्वक उहाँको प्रतीक्षा गर्नेहरूको उद्धारको निम्ति। यीशु ख्रीष्ट दोस्रो पल्ट देखा पर्नुहुनेछ अरे। कसको लागि अरे? जसले उत्सुकतापूर्वक उहाँको प्रतीक्षा गरेको छ। अब यहाँनिर हेर्नुहोस् है, यीशु प्रभु आजभन्दा 2000 वर्ष अगाडि संसारमा आउनुभयो, त्यसलाई उहाँको पहिलो आगमन भन्दा भयो बुझ्ने भाषामा। त्यो पहिलो आगमनलाई सबैले गरेन, गर्नेवाला छैन। अनि पहिलो आगमन स्वीकार नगर्ने उहाँको दोस्रो आगमनको मतलब पनि भएन, हो कि होइन? जसले उहाँको पहिलो आगमनलाई नै एक्सेप्टै गरेको छैन भने उसलाई के मतलब दोस्रो आगमनको? हामी विश्वासीहरूले चाहिँ उहाँको पहिलो आगमनलाई एक्सेप्ट गरेको, विश्वास गरेको हो, उहाँ मेरो पाप बोक्न आउनुभएको भने अब उहाँको पहिलो आगमनलाई विश्वास गर्ने विश्वासीहरूले चाहिँ त दोस्रो आगमनलाई पनि उत्सुकतापूर्वक प्रतीक्षा गर्नुपर्छ। उहाँ आउँदै हुनुहुन्छ, उहाँ आउँदै हुनुहुन्छ, उहाँ आउँदै हुनुहुन्छ। हालेलुया। अब मेरो त लपै परेर विवाह भएको हो। अब म आउँदाखेरि थाहा छैन मेरो पत्नीलाई कतिको उत्सुकता भयो। अब खासै उत्सुकतै हुने खालको मान्छे त म थिइनँ त्यो बेलामा। हालेलुया। किनकि त्यो बेला म अब खाएर अलिकति, म त मेरो विवाहमा गोटी खाएर ल्यात्तै भएको थिएँ। त्यो विवाहको फोटोहरू चाहिँ कस्तो लाज लाग्छ अहिले क्या। अब ढोग्नु धेरै पऱ्यो, वाक्कै लाग्यो मलाई क्या, कति ढोग्ने यार। अब म त त्यस्तोमा कहिले पनि थाहै नभएको मान्छे। अब यसलाई पनि ढोग्यो, ढोग्दा ढोग्दा ओरट्ट भइसक्यो, कति ढोग्ने। मेरो साथीले घरदेखि नै मैले लगेर गएको थिएँ गोटी र फेन्सिडल, साट लियो भन्न खाएपछि त कसलाई ढोगे पनि थाहा छैन, अब त्यो कसले ढोगे पनि थाहा छैन, म को पनि थाहा छैन, कतिखेर घर आए पनि थाहा छैन। अन्तिममा भोलि चाहिँ भन्दै थियो मलाई साथीहरूले, तँलाई तेरो जेठानले बोकेर गाडीमा घुमाएर गाडीमा हाल्न खोज्दै थियो, तँ चाहिँ तै बोक्नु खोज्दैछ अरे, मैले नै बोक्नु खोजेँ अरे। अब यस्तो दुलहाको सायद अब कसले उत्सुकतापूर्वक वेट गर्ला होइन? ल को कोलाई आजको वचनले उत्सुकता भयो? हालेलुया, हालेलुया। कतिलाई त के हो के हो, आफ्नो यहाँ घरमै यस्तो समस्या भइरहेको छ, आफ्नो यहाँ छोरीको फिस तिर्नै पाएको छैन, के प्रभु आए पनि के गर्ने? अरे प्रभु आएपछि त तपाईँ पनि माथि, तपाईँको छोरी पनि माथि, स्कुलै माथि खोल्दैन नि। हालेलुया, हालेलुया। भन्नु न, म प्रभुको दुलही हो, मेरो दुलहा आउँदै हुनुहुन्छ, म उत्सुकतापूर्वक उहाँको प्रतीक्षा गर्नेछु। दोस्रो पत्रुस 3 अध्याय खोल्नुहोस् त। दोस्रो पत्रुस 3 अध्यायको 3 र 4 म पढिहालेँ है। दोस्रो पत्रुस 3 को 3-4। सर्वप्रथम तिमीहरूले यो बुझ्नुपर्छ कि अन्तिम दिनहरूमा, कि अन्त्यको दिनहरूमा गिल्ला गर्नेहरू गिल्ला गर्दै, ठट्टा गर्दै तिनीहरूको आफ्नै शरीरको अभिलाषामा यसो भन्दै आउनेछन्, उहाँको आगमनको प्रतिज्ञा कहाँ गयो? हे आउनुहुन्न यीशु, छोडिदेऊ यो सबै हावा कुरा हो भन्दै आउनेछन् अरे। को? विश्वासीहरू नै आउनेछन्, किनकि उनीहरू चाहिँ आत्मामा जिरो भएको हुन्छ, शरीरमा चाहिँ हिरो भएको हुन्छ। शरीरमा जिरो हुनुपर्छ, आत्मामा हिरो हुनुपर्छ। उहाँ बढ्नु, म घट्नु आवश्यक छ। हालेलुया। उहाँको आगमनको प्रतिज्ञा कहाँ गयो? किनकि पिता पुर्खाहरू सुतिसकेका दिनदेखि नै सबै कुरा सृष्टिको सुरुदेखि नै चलिआए जस्तै आज पनि छँदैछ। मान्छेहरू आउँछन्, तपाईँलाई भन्छन् छोडिदेऊ यस्तो कुरा, कहाँ आउँछ प्रभुको आगमन, खोइ कहिले हुन्छ, खोइ यत्रो भइसक्यो, जहिले पनि आउँछ आउँछ भन्यो, कहिले आउनुहुन्न, कहाँ हुन्छ? होइन, यो सबै हावा कुरा हो। तपाईँलाई म भनौँ, अहिले यस्तो शिक्षाहरू आएको छ जुन शिक्षाले चाहिँ नि त प्रभुको आगमन हुँदैन भन्दैछ।
चर्च भित्रैबाट शिक्षाहरू आएको छ। अन्तिमको दिनमा नि अनेक अनेक शिक्षाहरू आउँछ। आफूलाई बचाएर बस्नु होला। हालेलुया, हालेलुया, हालेलुया। प्रभु अवश्य पनि आउनुहुन्छ। हालेलुया। प्रभु अवश्य पनि आउनुहुन्छ। प्रभु अवश्य पनि आउनुहुन्छ। परमेश्वरले जल प्रलय पठाउनु भन्दा अगाडि नोआलाई भनिहाल्नुभयो, नाउ बना, बाँच्ने मन छ भने। अनि अरूलाई पनि कुरा प्रचार गर्दै पश्चाताप गरिहाल्छ कि परमेश्वरले जहिले पनि आउनु आँटेको खतराबाट उहाँको जनलाई बचाउनुहुन्छ। नोआलाई जल प्रलयबाट बचाउनु भयो, लोतलाई सदोम र गमोराबाट बचाउनु भयो। परमेश्वरले जहिले पनि खतरा चिजबाट नि आफ्नो सन्तानलाई बचाउनुहुन्छ। हालेलुया। हामी अन्तिमको दिनमा छौँ। So be serious.